क्या हुआ प्रभु येशू मेरे जीवन में, जन्म कर नौ जीवन दे दिया। मैं उसका है मेरा, गाऊंगा मैं दिल से स्तुति महिमा। मैं उसका। तपाईँको नाउँको जय जयकार गर्दै प्रभु हामी तपाईँको अगाडि छौँ। प्रभु, तपाईँ परमेश्वरको नजिक छौँ हामी। अनि यस समय तपाईँ प्रभुलाई हामी हृदयबाट नै धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ हाम्रो पाप उठाइलाने परमेश्वर हुनुहुन्छ। हाम्रो पापबाट हामीलाई मृत्युबाट जीवनमा सार्ने चाहिँ हाम्रो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशूले हामीलाई बचाउनु भएको छ प्रभु। हाम्रो सबै मृत्युकोहरूबाट हामीलाई विजयी दिएर प्रभु तपाईँले अनन्त कुरामा हामीलाई सार्नु भएको छ। हामीलाई सित्तैमा तपाईँले उद्धार र मुक्ति दिनुभएको छ, प्रतिरूप दिनुभएको छ हामीलाई। आज हामीलाई तपाईँको आराधना गर्नलाई, सधैँ तपाईँसँग समय बिताउनलाई बनाउनु भयो, तपाईँसँग हिँड्नलाई, तपाईँसँग बातचित गर्नलाई प्रभु हामीलाई बनाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो पापको मोल तपाईँले तिरिदिनु भएको छ। हो, तपाईँले मूल्य चुकाउनु भएको छ प्रभु, धन्यवाद। तपाईँ त्यो क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभएको छ। अनि तपाईँले क्रुसमाथि आफ्नो जीवन दिनुभएको छ। अनि तपाईँ परमेश्वर विजयी हुनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँलाई के दिन सक्छौँ प्रभु? हामीलाई दिने, तपाईँ परमेश्वरलाई दिने कुनै पनि मूल्यवान चिज हाम्रो जीवनबाट छैन। तपाईँले हामीलाई जुन जीवन दिनुभएको छ, जुन आत्मा दिनुभएको छ, यो तपाईँको लागि महत्त्वपूर्ण छ, तपाईँको लागि मूल्यवान छ प्रभु। यही जीवनबाट तपाईँ परमेश्वरलाई हामी प्रशंसा दिन्छौँ, तपाईँ परमेश्वरलाई महिमा दिन्छौँ प्रभु। तपाईँ परमेश्वरलाई नै हामी उचाल्छौँ। सधैँभरि राज्य गर्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद। हामीलाई अनन्त जीवन दिने प्रभु, कहिले पनि नाश नहुने जीवन दिने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। हामीलाई तपाईँले धेरै माया गर्नुभएको छ प्रभु। धन्यवाद तपाईँलाई। Thank you Jesus प्रभु। यो बेलुकी तपाईँ प्रभुलाई धन्यवाद। हामीलाई यसरी विभिन्न देशबाट, विभिन्न ठाउँबाट भेला गर्नुभयो। येशू ख्रीष्टको नाममा हामीलाई एउटै बनाउनु भएको छ। हामी एउटै पिताका छोरा घृणा गरे, तर येशू प्रभु सधैँ ज्योति भएर प्रकट हुनुहुन्छ प्रभु। धन्यवाद तपाईँलाई। Thank you Jesus प्रभु। यस बेलुकी अब तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदै यो समय प्रभु तपाईँको हातमा छ। अब हामी केही समय पछाडि तपाईँको जीवित र महान वचन सुन्न जानेछौँ आफ्नो दासीबाट। तपाईँ प्रभुले आफ्नो दासीलाई तपाईँले सहायता गर्नुहोस् अनि हाम्रो बिचमा तपाईँको वचन पस्किनको लागि आफ्नो दासीलाई सहायता गर्नुहोस्। अनि हामी त जुन वचन सुन्छौँ अनि त्यो वचनले हाम्रो जीवनमा आशिष हुन सकेको होस्। हामी सबैजना आशिषित हुन सकौँ, त्यो वचन अनुसार हामी हिँड्न सकौँ, जिउन सकौँ, हाम्रो जीवनहरूमा परिवर्तन गर्न सकौँ। ती वचनद्वारा ती वचनहरू चाहिँ हामी लागू गर्न सकौँ भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, हामीलाई आशिषित बनाउनुहोस्। हाम्रो शारीरिक रोग, आत्मिक रोगहरू तपाईँले ती वचनद्वारा निको बनाइदिनुहोस् प्रभु। हाम्रो शारीरिक समस्याहरू, आत्मिक समस्याहरू त्यो वचनद्वारा चङ्गाई गरिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, यो बेलुकीको लागि धन्यवाद, यो समयको लागि धन्यवाद। अब सुरु आखिरी बाँकी समय तपाईँ प्रभुकै हातमा दिँदै हामी सबै मण्डली परिवार सबै तपाईँको हातमा समर्पण गर्दै यो बिन्ती येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी फेरि पनि यो समय म हाम्रो पास्टरनी आमा लिया गुरुङलाई दिनेछौँ। हामी उहाँलाई यो वचनको लागि ठुलो ताली बजाएर स्वागत गर्नेछौँ।
हालेलुया। तपाईँहरूले मैले बोलेको आवाज सुन्दै हुनुहुन्छ? होस्, आजको डिभोसनको सङ्गतिमा भेला हुनुभएका विभिन्न स्टेट अनि विभिन्न देशहरूबाट पास्टर बाउहरू, पास्टर आमाहरू, जति पनि प्रभुका जनहरू जतिजना आजको जुममा उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई ख्रीष्ट अभिवादन साथै जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। हामी अब है जुन परमेश्वर है प्रभुको दास पास्टर पूर्ण पास्टर बाउले जुन मलाई आजको दिनमा जुन भारहरू दिनुभएको थियो, म सर्वप्रथम त उहाँलाई म धन्यवाद दिन्छु। अनि साथसाथै मेरा जीवित परमेश्वरलाई म धन्यवाद दिन्छु, किनकि यी दिनहरू, यी समयहरू देख्ने है हामीलाई यो समयहरूमा जिउने बनाउनु भएको छ।
यदि है हाम्रो इच्छा, हाम्रो बल अनि हाम्रो बुद्धिले त हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको अनुग्रहको कारणले गर्दा आज हामी आजको यो ठाउँहरूमा, आजको दिनहरूमा परमेश्वरको आराधना गर्न पाएका छौँ है। आज कति मानिसहरू त आज आफ्नो धनी, आफ्नो ज्ञान बुद्धिहरू भएर त पनि है, आज उनीहरूले घाम जुन ताराहरू उनीहरूले एउटा आर्टिफिसियल बनाइरहेका छन्, अथवा आफ्नो कति रुपियाँ पैसाहरूको मालिकहरू भए तापनि एउटा मनमा शान्ति, कतिको एउटा मनमा शान्ति नभएको कारणले गर्दा, एउटा साँचो आराधक है सृष्टिकर्तालाई नचिनेको कारणले गर्दा उनीहरू अन्यलमा भइरहेको छ। अनि उनीहरू अन्यलमा हुँदा हुँदै उनीहरूले आफ्नो है शरीरहरूलाई त्यत्तिकै है, आफ्नो आत्माहरूलाई त्यत्तिकै नाश गरिरहेको छ। तर तपाईँ र म त धन्यका छौँ। परमेश्वरले समयमै तपाईँ र मलाई एउटा सृष्टिकर्तालाई चिन्ने मौकाहरू दिनुभयो अनि हामी यस गरी सृष्टिकर्ताको आराधना गर्न पाएका छौँ। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि आउनुहोस्, आजको वचन है प्रभुको दास हाम्रो पास्टर बाबाले मलाई दिनुभएको थियो। अनि म वचनमा जानुभन्दा अगाडि म परमेश्वरलाई अगुवाई माग्छु। अनि हामी सबैजना शिरहरू झुकाएर म छोटो परमेश्वरलाई अगुवाई माग्ने म प्रार्थना गर्छु है त ल। हालेलुया, हालेलुया, हालेलुया। प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। फेरि पनि आजको यो वचनको सेवकाईमा मलाई खडा गर्नुभएको छ। आज प्रभु, म बोल्यो भने त आज म के बोल्छु मलाई थाहा हुँदैन, एउटा हाँसोको पात्र अथवा गिल्लाको पात्र हुनेछ। आज प्रभु, तपाईँ ममा भएर बोल्नुभयो भने प्रभु, आज टुटेको हृदयहरू प्रभु, आज हरेक रोगी बिरामीमा भएकोहरू, हरेक बन्धनमा भएकोहरूले छुटकारा पाउनेछ प्रभु। आज कति टेन्सन फिक्रीमा भएकोले प्रभु, आजको वचनद्वारा सन्त्वना पाउनेछ प्रभु। आज तपाईँ ममा भएर बोल्नुहोस् अनि सुन्ने सुनाउने दुवैतर्फ तपाईँ रहनुहोस् प्रभु। अनि तपाईँको उपस्थिति, तपाईँको छोराछोरी जुन जुन ठाउँमा रहेर आजको वचन सुन्नका लागि तयार हुनुभएको छ, सबैमा तपाईँको उपस्थितिहरू माग्दछु प्रभु। त्यो बुझ्ने शक्तिहरू, त्यो अभिषेकहरू तपाईँबाट माग्दछु प्रभु। धन्यवाद। यो समय, यो वचनको भारहरू सबै तपाईँको हातमा दिँदै प्रार्थना गर्नमा भुलचुक भए क्षमा चाहँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। अनि अस्ति शुक्रबारको दिन जुन पास्टर बाबाले मलाई वचनको भारहरू दिँदै हुनुहुन्थ्यो, अनि मैले प्रार्थना गर्दै थिएँ, प्रभु म कुन वचन तयार गरौँ, अनि मैले कुन वचनहरू लिएर है म प्रभुको छोराछोरीको अगाडि खडा हुँ भनेर मलाई आइरहेको थियो। अनि मलाई एउटै मात्रै एउटा वचन एउटा मलाई आयो है, अनि म त्यही वचन तयार गरेको छु। अनि आजको वचनको शीर्षक चाहिँ मैले के लिएको छु भने चाहिँ आज्ञा पालन चाहिँ बलिदान भन्दा असल हो भन्ने कुराको मैले एउटा टपिक लिएर आएको छु है। र आज्ञा पालन भन्ने बित्तिकै हामी बुझिहाल्छौँ, अनि बलिदान अथवा बलि भन्ने कुराहरू हामी बुझिहाल्छौँ है। अनि मैले यही शीर्षक अथवा यही कुराहरूमा मलाई वचन तयार गर्ने अगुवाई भयो, अनि मैले यही कुराहरूमा तपाईँले लिएर आएको छु। एउटा आज्ञा पालन भन्ने बित्तिकै एउटा आज्ञाको कुराहरू आउँछ, अनि बलिदान भन्ने बित्तिकै एउटा दानको कुराहरू अथवा बलिको कुराहरू आउँछ। हामीले पुरानो नियम है, हामी जति पनि हेर्ने भने हामी जति वचनहरू तयार गर्दा हामी अगाडिको कुराहरूमा हामी जान्छौँ, कारण हाम्रो त्यो अघिबाटै आएको हाम्रो पुस्ताहरूले नै लिएर आएको कुराहरू हामीलाई है वचनबाट हेर्न मन लाग्छ। अनि हामीले हेर्ने हो भने व्यवस्थाको कुराहरूमा हेर्ने हो भने अनि इजरायलीहरूको जीवनमा हेर्ने हो भने पनि है, एउटा उहाँहरूले चाहिँ उहाँको पापहरूलाई अथवा ढाक्नका लागि चाहिँ उहाँहरूले पापको प्रायश्चित गर्नका लागि चाहिँ उहाँहरूले धेरै बलिदानहरू बलि गरेको हामी कुराहरू पाउन सक्छौँ है। अनि त्यो समयमा चाहिँ उनीहरूको पापको प्रायश्चितको बलिहरूले चाहिँ उनीहरूको पापहरू धोइँदैन थियो। त्यो समयमा चाहिँ बलि चढाएको त्यो बलिले चाहिँ उनीहरूको पापहरू चाहिँ ढाकिन्थ्यो, केही क्षणको लागि चाहिँ क्षमा हुन्थ्यो, तर पुरा एकदमै धोइने कुराहरू चाहिँ त्यो समयमा हुन्थेन। अनि हेर्ने हो भने हामीले इजरायलीहरूको समयमा पनि धेरै बलिहरू चढाएका हामी पाउँछौँ, बलिदानको कुराहरू हामी पाउँछौँ, तर कतिचोटि चाहिँ इजरायलीहरू चाहिँ आज्ञाकारी थिएन है। एउटा आज्ञा पालनमा चाहिँ उहाँहरू धेरै चुकेको थियो। आज उहाँहरू मलाई जहाँसम्म लाग्छ, यदि उहाँहरूले चाहिँ त्यो बलिदानहरू भन्दा पनि प्राथमिकता चाहिँ आज्ञा पालनलाई दिएको भए सायद यति धेरै बलिहरू उहाँहरूले चढाउनु पर्ने थिएन होला सायद है। तर आज उहाँहरूले बलि चढाएको कुराहरू हामी धेरै पाउँछौँ, किनकि आज्ञा पालनमा कहीँ कहीँ चुकेको कारणले गर्दा है। अनि हेर्ने हो भने हामीले उत्पत्तिमा हेर्ने हो भने जब हावा र आदमलाई पनि जुन सबै कुराहरू खानु, तर बिचको फल चाहिँ तिमीहरूले नखानु है भनेको थियो। त्यो कारण त्यो चाहिँ किन भने चाहिँ उहाँहरूको जीवनमा आज्ञा पालन परमेश्वरले हेर्दै हुनुहुन्थ्यो। जुन परमेश्वरले आज्ञा गर्नुभएको थियो त्यो आज्ञालाई उनीहरूले कतिको पालन गर्छ है भन्ने कुराहरू चाहिँ परमेश्वरले हेरिराख्नु भएको थियो। तर हावा र आदमले परमेश्वरले दिनुभएको आज्ञालाई उनीहरूले पूर्ण रूपले पालन गर्न नसकेको कारणले गर्दा आजसम्म पनि मानिसहरू पापमै जन्मिरहेको छ, होइन? आज आज्ञा पालन चाहिँ कति ठुलो रहेछ भन्ने कुराहरू म तपाईँहरूको माझमा भन्न गइरहेको छु। अनि हामीले हेर्न सक्छौँ है, अलिकति यता आयौँ भने उत्पत्तिको पुस्तक 22 अध्यायमा अब्राहमको जीवनमा हामी हेर्न सक्छौँ। अब्राहमलाई पनि उहाँको छोरालाई बलि चढाउनु लाउनु भएको थियो परमेश्वरले, तर त्योभन्दा अगाडि चाहिँ अब्राहमको पनि विश्वासको जाँच भनिएको छ, तर त्यहाँ पनि परमेश्वरले आज्ञा दिएको छ है अब्राहमको जीवनमा पनि। अनि अब्राहमले चाहिँ उहाँले बलि चढाउनको लागि राजी भएको छ, तर प्राथमिकता चाहिँ आज्ञा पालन गरेको छ। त्यो आज्ञालाई चाहिँ एकदमै पालन गरेको छ। जुन ठाउँमा लगेर बलि चढा भन्नुभएको थियो परमेश्वरले, अब्राहमले त्यही ठाउँमा लगेर उसको छोरालाई बलि चढाउनको लागि तयार भएको छ। आज यदि अब्राहमले चाहिँ होइन परमेश्वरले मलाई यो आज्ञा दिनुभएको छ, म यहीँ पनि गर्नु सक्छु नि त, म किन त्यति टाढो जान्छु भनेर सायद अब्राहमले उसको त्यो आँगनमा उसको छोरालाई बलि चढायो, अलिक पर लगेर बलि चढायो। परमेश्वरले तोक दिनुभएको ठाउँदेखि कतै गएर उसले बलि चढाएको भए सायद वृद्ध अवस्थामा उसले पाएको आशिष गुमाइ पठाउँथ्यो है। तर जुन ठाउँमा परमेश्वरले तोकिदिनु भएको थियो अब्राहमलाई, उहाँले त्यही ठाउँमा गएर उहाँको छोरालाई बलि चढाएको कारणले गर्दा, अथवा चढाउनु त चढाएन, तर त्यही ठाउँमा गएको कारणले गर्दा परमेश्वरले उहाँको छोरालाई बचाउनु भयो। अनि बलि चढाउनको लागि त्यो जुन तयार पारेको त्यो कुरालाई पनि खाली राख्नु भएन, परमेश्वरले थुमा जुटाइदिनु भयो। त्यति मात्र नभएर एउटा अब्राहमलाई चाहिँ एउटा विश्वमा विश्वासको पिता भनेर चिनिने योग्यको परमेश्वरले बनाउनु भयो। आज कतिचोटि तपाईँ र म है परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको कुराहरूदेखि हामी टाढा भएको कारणले गर्दा आज त्यो कुराबाट हो परमेश्वरले गर्नु त भन्नु त भएछ, म यहीँ पनि गर्छु नि, त्योभन्दा फाल्टो ठाउँ भएर गर्छु नि भन्ने कारणले गर्दा आज हामीबाट त्यो कुराहरू पनि गुमाइ पठाउँछौँ अनि परमेश्वरबाटको आशिषहरू पनि हामी गुमाइ पठाउँछौँ। अनि कतिचोटि हामी निराश भई पठाउँछौँ, खै त मैले गरेको कार्यहरू कता गइरहेको छ, मैले गरेको प्रार्थनाहरूको उत्तरहरू मैले किन पाइरहेको छुइनँ? तपाईँ र मेरो जीवनमा यो कुराहरू प्रश्न चिन्ह आउँछ। कारण किन त भन्दाखेरि परमेश्वरले जुन आज्ञा दिनुभएको कुरामा चाहिँ हामी ढलफल भई पठाउँछौँ। कति कुरा चाहिँ परमेश्वरको योजनामा त्योभन्दा माथि हाम्रो योजनाहरू राखेर काम गरी पठाउँछौँ। त्यही भएर है परमेश्वरको आशिषहरू पाएको, परमेश्वरको अनुग्रहहरू पाएको हामी महसुस गर्न सक्दैनौँ। हाम्रो कुनै कुनै ठाउँहरूमा हामी पनि हौ त्यसरी चुकी पठाएको कारणले गर्दा, गल्ती भएको कारणले गर्दा है हामी आशिष पाउनबाट हामी वञ्चित भइरहेका हुन्छौँ है। अनि म यही कुराहरू भन्दै म तपाईँहरूको माझमा मैले बलिदानको कुरा र मैले आज्ञा पालनको कुरामा मैले बलिदानको कुराहरू मैले एली पुजारी एलीको जीवनबाट तपाईँहरूकोमा लिएर आएको छु। आज हामीलाई थाहा छ एली भन्ने बित्तिकै है पुजारी थिए। अनि उहाँ चाहिँ एउटा एली पुजारी चाहिँ उहाँ चाहिँ अरूको लागि पनि उहाँले बलि है अरूको जुन त्यहाँको बासिन्दाहरूले एउटा गरेको भुलको पनि परमेश्वरसँग एउटा है उहाँले चाहिँ एउटा बलिदानहरू चढाएर चाहिँ क्षमा माग्ने व्यक्ति पुजारी एली हुनुहुन्थ्यो है। उहाँले बलिदानहरू कति चढाउनु भयो होला, कतिजनाको लागि गर्नुभयो होला है, आफ्नो परिवारको लागि त झन् कति गर्नुभयो होला, आफ्नो छोराछोरीको लागि त झन् कति गर्नुभयो होला। तर एली पुजारीले आफ्नो छोराछोरीलाई चाहिँ आज्ञा पालनको विषयमा है नसिकाएको कारणले गर्दा, मलाई लाग्छ नभनेको कारणले गर्दा होला सायद एलीको दुईटा छोराहरू एकदमै रुष्ट, एकदमै है त्यहाँनिर हामीले हेर्ने नि एलीको हामीले शीर्षकमा हेऱ्यो भने एलीको दुष्ट छोराहरू भन्ने हामी पाउँछौँ है। आज हामीलाई थाहा छ एलीको दुईटा छोराहरू कस्तो थिए। आज जुन चढाएको भाकल, जुन चढाएको कुराहरू परमेश्वरलाई चढाउनुभन्दा अगाडि उनीहरूले त्यो कुराहरू खोसेर लगिदिने होइन। आज परमेश्वर चाहिँ सृष्टिकर्ता चाहिँ कोही पनि होइन भने उनीहरूकै बलहरू ठुलो, उनीहरूकै शिक्षाहरूमा ठुलो भएको कारणले गर्दा आज हामीलाई थाहा छ एली पुजारीको छोराहरू अन्तिममा गएर कसरी मरे भन्ने कुराहरू आज हामीलाई थाहा छ है। अनि म तपाईँहरूले यहाँ केही खण्ड लिएर आएको छु है। पहिलो सामुएल 2 को हामीले 12 देखि 17 सम्म हेर्ने हो भने त्यहाँनिर हामी पाउन सक्छौँ है, एलीको दुष्ट छोराहरू भन्ने कुरा हामीले त्यहाँ शीर्षक हामी पाउन सक्छौँ। तपाईँहरूको हातमा बाइबल छ भने तपाईँहरूले हेर्न सक्नुहुनेछ। पहिलो सामुएल 2 को 12 देखि हामी 17 सम्म। यहाँ है, यहाँनिर है, म केही पढ्नेछु है तपाईँहरूलाई, अनि म केही खण्डहरू व्याख्या गर्नेछु ल। अब एलीका छोराहरू दुष्ट थिए र परमप्रभुको निम्ति तिनीहरूका श्रद्धा थिए, परमप्रभुका निम्ति तिनीहरूमा श्रद्धा थिएन। मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहारको रीति यस्तो थियो, जब कुनै मानिसले बलिदान चढाउँथ्यो तब मासु उम्लिरहँदा कसरी वा कराही वा तसला अथवा ताप्के वा भाँडा जेमा त्यो उम्लिन्थ्यो, पुजारीको सेवक आएर त्यसमा त्रिशूलले घोच्थ्यो र त्रिशूलमा आएको जति चाहिँ पुजारीले लाने गर्थ्यो है। सेलीमा इजरायलीहरू बलिदान चढाउनलाई आउँदा तिनीहरूको रीति यस्तै हुनु पर्थ्यो। तर एलीका छोराहरूका पालामा चाहिँ बोसो जलाउन अघि नै पुजारीको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थ्यो, पुजारीको लागि पकाउनलाई मलाई मासु देऊ। अघिबाटै उम्लेको मासु तिनी लिँदैनन्, केवल काँचो मासु मात्र लिन्छन्। औ पहिले तिनीहरूलाई बोसो जलाउन देऊ र तिमीले मागेको जति दिउँला भनी यदि कुनै मानिसले जवाब दियो भने त्यस सेवकले भन्थ्यो, होइन, त्यो मलाई अहिले नै देऊ, नत्र म जबरजस्ती खोसेर लैजान्छु। ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई औधी तुच्छ ठाने। औधी तुच्छ ठाने। हामी 17 सम्म नै, 12 देखि 17 सम्म भनेको थिएँ मैले। आज हामीले सरर पढ्दाखेरि बुझ्यौँ नि है, एली पुजारीको छोराहरू चाहिँ आज जुन बलिदान चढाउन ल्याएको मानिसहरूले त्यो चाहिँ उनीहरूलाई पकाएर चाहिँ जुन एउटा त्रिशूलले घोप्दाखेरि चाहिँ जति त्यो आउँथ्यो त्यो चाहिँ पुजारीको भाग थियो। अनि त्यो चाहिँ लगेर चाहिँ उहाँले चाहिँ एउटा चढाउनु पर्ने अथवा त्यो पाप याचनाको लागि त्यो गर्नुपर्ने कुराहरू गर्न दिन्थेन। त्योभन्दा अगाडि नै उनीहरूले खोसेर लगिदिन्थे हो। आइ होइन, हामी भने परमेश्वरको दृष्टि चाहिँ यहाँ के भनेको छ भने, यहाँनिर परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। दुईटा एली पुजारीको छोराहरूमा चाहिँ परमप्रभुको निम्ति एउटा श्रद्धा थिएन, एउटा आदर थिएन, परमप्रभुले दिनुभएको आज्ञाहरू उहाँहरूमा पालन गर्ने त्यो व्यवहारहरू थिएन है। अनि त्यो भएको कारणले गर्दाखेरि आज एली एकदमै आज्ञाकारी, एली एकदमै धार्मिक व्यक्ति, तर उहाँको छोराहरूमा त्यो शिक्षाहरू पाएको थिएन। आज कतिचोटि तपाईँ र मैले है, हामी कति आमा बाबाहरू यति हामी प्रभुको सेवकाईमा यति धेरै लागिरहेका हुन्छौँ, यति धेरै हामी उपवासहरू बसेर परमेश्वरको है उपस्थितिमा गइरहेका हुन्छौँ। कतिचोटि तपाईँ र म मात्रै गइरहेका हुन्छौँ, हामी सँगसँगै हामीले छोराछोरीलाई ल्याउन बिर्सिरहेका हुन्छौँ है। आज सँगसँगै परमेश्वरको उपस्थितिमा, परमेश्वरको शिक्षाहरूमा, परमेश्वरका आज्ञा पालनमा हामी पछाडि आउँदै गरेको छोराछोरीलाई हामी सँगसँगै लानका लागि हामी कतिचोटि बिर्सिरहेका हुन्छौँ है। आज तपाईँ र मेरो जीवनमा यो चुनौतीहरू छ। आज हामी कुन बाटोमा जाँदैछौँ? आज हामीले जे कुरा पाएका छौँ, हामीले असल पाएका छौँ, सत्य कुरालाई हामीले पाएका छौँ। के हामीले गरेको सेवकाईहरू हामीमा मात्रै सीमित हो र? हामीदेखि पछाडि आउने छोराछोरीले गर्नु पर्दैन त्यो सेवकाई है? अहिले झन् यो युरोपियन कन्ट्रीतिर त हाम्रो नानीहरू है धेरै यो इमेल, इन्टरनेट अथवा यो सोसल मिडियाले गर्दा प्रभुको सेवकाईहरू बिर्सिरहेको छ, होइन? आज यो तपाईँ र मेरो जीवनमा यो कुराले धेरै चुनौतीहरू दिइरहेको छ यो सेवकाईको क्षेत्रहरूमा है। आज एली पुजारीले एकदम धार्मिक व्यक्ति, प्रभुको सेवकाईमा निरन्तर लागिराख्ने पुजारी, तर एउटा छोराहरूमा त्यो शिक्षा नपाएको कारणले गर्दा दुःख पाएको छ। अनि हामीले अलिक तल हेर्ने हो नि है, अनि त्यो कुराले गर्दा चाहिँ एलीको घरानाको विरुद्धमा अगमबाणीहरू आएको छ। एलीको घरानाको विरुद्धमा अगमबाणीहरू आएको छ। पहिलो शमूएल 2 को 29 र 30 लाई हामी हेर्नेछौँ है। पहिलो शमूएल 2 को 29 र 30 लाई त्यहीँनिर अलिक तल हामीले हेर्ने हो भने यहाँनिर छ, एकछिन ल, म यहाँ खोज्दैछु। 29 र 30 लाई तपाईँहरूले भेट्नुभयो भने तपाईँहरू पनि पढ्नु सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँ पढिदिनेछु। यहाँ के भनिएको छ भने, तब किन तँ मैले आदेश दिएका बलिदानहरू र भेटीहरूलाई अनादर गर्छस्? तँ किन तिनलाई, 2 को, तब किन तँ मैले आदेश दिएका बलिदानहरू र भेटीहरूलाई अनादर गर्छस्? तँ किन तिनलाई लालचाको दृष्टिले हेर्छस्? परमप्रभुले यसो भन्नुभएको थियो, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछस् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब उहाँ यसो भन्नुहुन्छ, अब यस्तो काम हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठहरिनेछ भनेको छ है। यहाँनिर आज हामी छर्लङ्गै बुझ्छौँ, आज परमेश्वरले एलीको घरानामा यो कुराहरू भनेको छ। आज परमेश्वरलाई आदर गर्नेलाई म पनि आदर गर्नेछु, तर मलाई तुच्छ ठान्नेलाई म पनि तुच्छ ठान्नेछु। आज हामीले मात्रै परमेश्वरको आदर गरेर हुँदैन, र हामी आमा बाबाले मात्रै परमेश्वरको आज्ञा पालनलाई सिरोपर गरेर हुँदैन। हाम्रो नानीहरूमा अझ हामीमा भन्दा बढ्ता गरेर हामीले त्यो शिक्षाहरू दिनुपर्ने हुन्छ है। आज परमेश्वरले, आज हामीले है परमेश्वरलाई अनादर गऱ्यौँ भने त त्यो केही पनि हुँदैन, तर परमेश्वरले तपाईँ र मलाई अनादर गर्यो भने हाम्रो के हाल हुन्छ होला, हामी विचार गरौँ त एकताल। आज तपाईँ र मैले परमेश्वरलाई तुच्छ ठान्यौँ भने त सायद त्यो केही पनि हुँदैन होला। परमेश्वरले त्यो कुराहरू बुझ्नुहुन्छ। तर परमेश्वरले तपाईँ र मलाई तुच्छ ठान्नुभयो भने हाम्रो कुन अवस्थामा गएर हामी गिर्छौँ होला है। यो कुराहरू तपाईँ र मैले हृदयमा राखेर अघि बढ्नुपर्छ। अनि परमेश्वरको उपस्थितिमा चाहिँ हामीभन्दा, परमेश्वरको आज्ञा पालन चाहिँ हामीभन्दा पनि बढ्ता हाम्रो नानीहरूमा हामीले ल्याउनु पर्ने हुन्छ। अनि है, आज यो दुष्ट भएको कारणले गर्दा, यो छोराहरूको कारणले गर्दा आज हामीले हेर्ने हो भने एली पुजारीको मृत्यु राम्रो भएको छैन। हामी पहिलो शमूएल 4 को 12 देखि 18 सम्म हेर्ने हो भने त्यहाँनिर हामीले पाउन सक्छौँ। त्यहाँ एलीको है, एली पुजारीको मृत्यु, एलीको मृत्यु भनेको छ। पहिलो शमूएल 4 अध्यायको 12 देखि 18 सम्म हेर्ने हो भने जब त्यहाँ युद्धमा उसको दुईटा छोराहरू पनि त्यहाँनिर मिद्यानीहरूको युद्धमा लडिरहेको थियो, त्यो समयमा चाहिँ है, त्यो लडाइँमा चाहिँ उसको छोराहरू त्यहाँ मरेको छ। अनि समाचार लिएर आउने व्यक्ति एली पुजारीकोमा आएर भन्छ, अनि के भयो, के हुँदैछ लडाइँमा है? अनि त्यो व्यक्ति चाहिँ त्यो लडाइँबाट बाँचेर आएको हुन्छ। अनि एली पुजारीले सबै कुरा भन्छ है, आज हामी इजरायलीहरूलाई चाहिँ जितेर लगेको छ, आज हामी चाहिँ धेरै हाम्रो मरिरहेका छौँ। अनि त्यो सँगसँगै त्यसमा तपाईँको दुईटा छोरा पनि मरेको खबर जुन एली पुजारीलाई सुनाउँछ। एली धेरै वृद्ध अवस्थामा भएको हुन्छ ऊ है, ऊ धेरै अवस्था, वृद्ध अवस्थामा भएको हुन्छ, उसले आँखा पनि देख्दैन, शरीरहरू धेरै कमजोर भएको हुन्छ। जब त्यो खबर सुन्छ, अनि एली चाहिँ एउटा बसिरहेको एउटा खाटबाट, त्यहाँबाट लडेर है, उसको मुन्टो भाँचेर मृत्यु भएको छ। आज हेर्नुहोस् त, आज कतिचोटि तपाईँ र मैले आफ्नो छोराछोरीहरूको कारणले गर्दा आज तपाईँ र मैले त्यो कुराहरू भोग्नुपर्ने हुन्छ। आज कतिचोटि है, नानीको डेडिकेसनहरू गर्दाखेरि आज हामी त्यो नानीको आमा बाबालाई भन्छौँ है, प्रतिज्ञाहरू गर्छौँ। जबसम्म नानीले ठुलो भएर होइन उसको दिमागले सबै कुरा बुझ्ने हुँदैन तबसम्म सबै शिक्षा दीक्षादेखि लिएर प्रभुको कुराहरू सिकाउनु चाहिँ आमा बाबाको जिम्मा है भनेर त्यो कुराहरू हामी डेडिकेसनमा भन्छौँ है। जबसम्म त्यो नानीहरू उसको दिमागले सबै कुरा बुझ्ने हुँदैन त्योसम्म हामी एकदमै प्रभुको शिक्षामा हुर्काउनु पर्छ। जब बुझ्ने पनि हुन्छ त्यति अझै बढ्ता गरेर बढाएर लानुपर्ने हुन्छ है। आज तपाईँ र मैले शिक्षा प्रभुको शिक्षामा हुर्काएनौँ भने आज नानीहरूको कति कारणले गर्दा आज आमा बाबाहरू धेरै पीडामा भएको हामी पाउन सक्छौँ है। आज बलिदान यदि आज्ञा पालन छैन भने त्यो ठाउँमा बलिदानले मात्रै चाहिँ केही पनि हुँदैन, बलिदानले मात्रै चाहिँ केही हुँदैन, तर आज्ञा पालन सहितको बलिदान चाहिँ एकदमै असल हुन्छ। अब्राहमको जीवनमा हामीले देख्यौँ है। आज हामीलाई थाहा छ दाउद चाहिँ पिता हुनुहुन्छ अनि सोलोमन चाहिँ छोरा हो है, दाउदको छोरा सोलोमन। आज दाउदलाई दोस्रो सामुएल 7 को हामीले 12 देखि हेरौँ, 12 देखि 16 सम्म हेरौँ ल। दोस्रो सामुएल 7 को हामी 12 देखि 16 सम्म। यहाँ चाहिँ दाउदको है सन्तानमाथि आशिष भनेको शीर्षक छ यहाँ होइन। जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै घरानाको एकजना, तेरै छोराहरूमध्येको एकजना तेरो उत्तराधिकारी हुनलाई बसाल्नेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसरी नै त्यसले नै मेरो नाउँमा एउटा भवन बनाउनेछ र त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर रहनेछ। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। जसले अधर्म गर्यो भने, त्यसले अधर्म गर्यो भने बाबुले दिने सजाय म त्यसलाई दिनेछु। औ लट्ठी जोगाएर म राख्ने छैन। मैले मेरो प्रेम साउलबाट हटाए झै जसलाई मैले तेरो बाटोदेखि पन्छाए, म मेरो प्रेम त्यसदेखि कहिल्यै हटाउने छैन। तेरो घराना स्थिर रहनेछ र तेरो राज्य मेरो दृष्टिमा सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर रहनेछ। हेर्नुहोस् त कति मिठो वचन छ। आज है दाउदले परमेश्वरको आज्ञा पालन गरेको कारणले गर्दा, जहिले पनि परमेश्वरको उपस्थितिमा रहेको कारणले गर्दा आज दाउदको घरानाबाटै आज परमेश्वरले फेरि पनि राज्य खडा गर्न गइरहेको छ। फेरि पनि है धेरै कुराहरू यहाँ एउटा करार बाँधेको छ। अनि यो करार चाहिँ कहाँ आएर पुरा भएको छ भने हामी पाउन सक्छौँ पहिलो राजा 2:1-4 सम्म हेर्ने हो भने त्यहाँ है सोलोमनलाई दाउदले जिम्मा दिएको कुराहरू हामी पाउँछौँ। जब दाउद वृद्ध अवस्थामा भएको थियो है, 70को हाराहारीमा पुगेको थियो, त्यो समयमा चाहिँ सोलोमनलाई कति मजाले आशिष दिएको छ त्यहाँनिर दाउदले है। आज कतिचोटि हामीले हाम्रो नानीहरूलाई टाउकोमा हात राखेर आशिष दिन बिर्सिरहेका हुन्छौँ। कतिचोटि आज हामीले हाम्रो नानीहरूलाई उनीहरूको उन्नति प्रगतिको लागि प्रार्थना गर्न हामी बिर्सिरहेका हुन्छौँ है। हामी आमा बाबाहरूले त्यो हामीले कहिले पनि गर्नु हुँदैन। आज हामी जस्तै अवस्थामा भए तापनि है नानीलाई प्रभुले आशिष दिउन्, कति असल कुराहरू हो होइन। आज हामीले आफ्नो नानीहरूलाई आशिष दिनुपर्छ। जसरी यहाँनिर सोलोमनलाई दाउदले आशिष दिएको कुराहरू हामी पाउन सक्छौँ होइन। अनि मैले के भन्न खोजिरहेको छु भने आज कतिचोटि हामी आमा बाबाहरू चाहिँ नानीहरूबाट खालि सफलताहरू मात्रै खोजिरहेका हुन्छौँ। फलाना गर, यो कुरामा तैँले सफलता ल्याउनुपर्छ, पढाइमा तँ सफल हुनुपर्छ, खेलकुदमा तँ सफल हुनुपर्छ। आज सफलता जो पनि हुन्छ, एउटा चोर्ने मान्छे पनि सफल हुन्छ उसले, एउटा ढाँट्ने मान्छे पनि ढाँटेर सफल हुन्छ। तर हामीले चाहिँ असल कुराहरू खोज्नुपर्छ। असलले ल्याएको सफल चाहिँ एकदमै राम्रो हुन्छ है। आज कतिचोटि हामी है अमेरिकामा देख्छौँ, आज आमा बाबाहरू यति बिजी हुन्छ सफलताको लागि, अनि नानीहरूलाई डे केयरमा छोडिदिन्छौँ, कहाँ के गर्दा चाहिँ नानीहरूलाई सजिलो हुन्छ, अनि हाम्रो सफलताको लागि हामी यति दौडिरहेका हुन्छौँ होइन। अनि भोलिको दिनमा त्यो नानीहरूको उमेर आएपछि, बढ्दो उमेर भएपछि, उनीहरूले कमाउने बेला भएपछि अनि हामी वृद्ध हुन्छौँ, अनि त्यो नानीहरूलाई पनि सफलताले है, सफलतापट्टि कुद्दै जाँदाखेरि अनि त्यो नानीहरूले आमा बाबाहरूलाई होम केयर अथवा त्यो के उयसमा लगेर राखिदिइरहेको हामी पाउँछौँ है। अनि त्यो भएको कारणले गर्दा आज हामी त्यो चाहिँ के हो भने सफलताको पछि कुदेको कारणले गर्दा, एउटा असलबाट सफल नपाएको कारणले गर्दा, एउटा सफल मात्रै भएको कारणले गर्दा त्यो कुराहरू हुन्छ। तर तपाईँ र मैले चाहिँ सफलताभन्दा पनि अघि हामी असल भन्ने कुराहरू खोज्नुपर्छ। जब तपाईँ र मैले एउटा असल कुराहरूबाट सफल पाउँछ हाम्रो नानीहरूले, अनि हामी वृद्ध अवस्थामा पनि है आज हामी एउटा आनन्दितसँगले परमेश्वरको सेवाकाईहरू गर्न पाउँछौँ, ढुक्कसँगले एउटा असल परिवारहरू घरानाहरू भएर जान्छ। अनि पुस्ताौँ पुस्तासम्म त्यो घरानाले परमेश्वरको सेवाकाईहरू गरिरहेको हामी पाउँछौँ है। हामी है लाजराज थुलुङ पास्टर भएको उहाँको गवाईहरू सुन्छौँ। अब मेरो छोराले सेवाकाई गर्यो भने चाहिँ हामी 4 पुस्ता पास्टर भएर हामी सेवाकाई गरेको 4 पुस्ता हुन्छ। त्यो चाहिँ के हो भने चाहिँ एउटा असल कुराले ल्याएको सफलताहरू हो। असल कुराले ल्याएको सफलता चाहिँ जहिले पनि पुस्ताौँ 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 भएर जान्छ। तर सफलता मात्रै खोज्यौँ भने चाहिँ हामी त्यो केही क्षणभरको लागि मात्रै हो, त्यो बिलाएर जान्छ है। अनि असल र सफलमा हामी यो कुराहरू छुट्याउनुपर्छ। अनि हामीले हेरौँ ल, पहिलो राजा 2:1-4 सम्म हेरौँ त, सोलोमनलाई दाउदले जिम्मा दिएको कुरा म व्याख्या गर्दिनँ, म केही वचनहरू पढ्छु किनकि अति नै असल वचनहरू छ यो चाहिँ है। अनि त्यही भएर हामी पहिलो राजा 2:1-4 सम्म है, तपाईँहरूले पनि कोट गर्नु सक्नुहुन्छ अनि पढ्नु पनि सक्नुहुन्छ। यहाँ पहिलो राजा 2 को यहाँ 1-4 सम्म के भनेछ भने यहाँ दाउदको मृत्यु भनेको छ। दाउदको मृत्यु पछाडि चाहिँ सोलोमनको राज्य घोषणा भएको अथवा राज्य चाहिँ सोलोमनलाई हस्तान्तरण गर्न आँटेको छ। यहाँ जब दाउदको मर्ने बेला नजिक आयो तब तिनले आफ्नो छोरा सोलोमनलाई यो आखिरी हुकुम गरे भनेको छ है। यहाँ संसारका सबै मानिसहरू झैँ म पनि संसार छोड्दैछु, तँ चाहिँ साहसी हौ र आफूलाई मर्दा झैँ देखा। परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँको मार्गमा हिँड, उहाँका धर्म विधिहरू र आज्ञाहरू, उहाँका न्याय र आदेशहरू पालन गर, जुन चाहिँ मोशाका व्यवस्थामा लेखिएका छन्। तैँले जे जे गर्छस् र तँ जहाँ कहीँ जान्छस् त्यसमा तेरो उन्नति होस्। परमप्रभुले मेरो विषयमा यसो भन्नुभएको प्रतिज्ञा उहाँले पुरा गरून्। यदि तेरो सन्तानले आफ्नो पुरा हृदयले र आफ्नो है पुरा प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँड्नलाई ध्यान दियो भने इजरायलको सिंहासनमा विराजमान हुनेलाई तँलाई उत्तराधिकारीको अभाव हुने छैन है। आज परमेश्वरको दृष्टिमा, परमेश्वरको उपस्थितिमा सधैँभरि त्यो आज्ञाकारी भइस् भने, आज्ञा पालन, परमेश्वरले दिनुभएको आज्ञा पालनहरू जुन मलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू तैँले पुरा गरिस् भने तेरो सिंहासनमा जुन सोलोमनले राजा गर्नु आँटेको त्यो सिंहासन चाहिँ कहिले पनि खाली हुने छैन। परमेश्वरले तेरो सन्तानबाट अर्को खडा गर्नेछ। तर सबभन्दा ठुलो कुरा चाहिँ के चाहिँ भने चाहिँ परमेश्वरको आज्ञा पालन चाहिँ तैँले कहिले पनि नछोड्नु, परमेश्वरको आज्ञालाई जहिले पनि तैँले सिरोपर गर्नु। आज दाउदलाई थाहा थियो है, आज परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले जहिले पनि उचाल्नुहुन्छ। परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिलाई परमेश्वर जहिले पनि शिर तुल्याउनुहुन्छ, कहिले पनि पुच्छरमा राख्नुहुन्न। यो कुरा दाउदलाई थाहा थियो। जुन कुरा दाउदले त्यो आज्ञा पालन गरेको कारणले उसले प्राप्त गरेको थियो, त्यही कुरा छोरालाई दिँदैछ अनि भन्दैछ, तैँले यो कुराहरू जुन जुन कुराहरू मानिस यो है मानिस भने चाहिँ पहिलो राजा 2:1-4 सम्म जुन पढ्यौँ त्यो कुराहरू चाहिँ तैँले मानिस भने चाहिँ तँ बसेको सिंहासन चाहिँ कहिले पनि खाली हुने छैन। परमेश्वरले अर्को खडा गर्नुहुनेछ तेरै घरानाबाट भन्ने कुराहरू आशिषहरू त्यहाँनिर है दाउदले अनि सोलोमनलाई दिएको हामी पाउन सक्छौँ। म छिटो छिटो जाँदैछु है, अनि म अर्को अध्याय पदमा जानेछु है। पहिलो राजा 10 को हामी 1-9 सम्मलाई हेरौँ ल, तपाईँहरू पनि पढ्नु सक्नुहुन्छ घरमा यो खण्डहरूलाई। अनि यहाँ चाहिँ के छ भने चाहिँ पहिलो राजा 10 को 1-9 सम्म चाहिँ के छ भने एउटा साबाकी रानी सोलोमनलाई भेट्न आएको भन्ने एउटा शीर्षक छ त्यहाँ चाहिँ। साबाको रानी चाहिँ कुन अर्को देशको रानी चाहिँ जब सोलोमनले त्यो राजगद्दी लियो अनि जब ऊ राजगद्दीमा चढ्यो अनि उसले शासन गर्न थाल्यो, यति असल शासन, यति असल शासन, न्यायहरू, ठिक ठिक न्यायहरू जब उहाँले गर्नु थाल्यो, अनि त्यहाँको प्रजाहरूले चाहिँ उहाँको जय जयकार गर्न थाल्यो, उहाँको प्रशंसा गर्न थाल्यो। अनि उहाँको प्रशंसा चाहिँ उहाँ त्यो देशमा मात्र होइन, तर विश्वमै गुन्जमान भएको छ। अझ विश्वमै उहाँको त्यो ठिक न्याय गरेको त्यो कुराहरू चाहिँ आज संसारमा फिजिएको कारणले गर्दाखेरि चाहिँ आज टाढा टाढाबाट पनि है उहाँलाई भेट्नका लागि आएको छ। अनि यो रानीले भनेको छ, हामी पढ्दै जाने भने, मैले तपाईँको बारेमा सुनेको थिएँ, अनि त्यही भएर म तपाईँलाई भेट्न आएको थिएँ, तर मैले सुनेको भन्दा त तपाईँलाई भेट्दा त त्योभन्दा बढ्ता कुराहरू मैले पाएँ, त्योभन्दा बढ्ता आशिष मैले पाएँ, त्योभन्दा बढ्ता कुरा, असल कुराहरू मैले पाएँ। त्यहाँ भनेको छ, त्यहाँ वरिपरि तपाईँको भारादारहरू, तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू त कति आशिषित हुनुहुन्छ होला यो कुराहरू देखेर है। त्यो रानीले त्यहाँ कुरा गरेको छ। अझ तपाईँको परमेश्वर कति खुसी हुनुहुन्छ होला है यो कुराहरू देखेर। त्यहाँ हामी पाउन सक्छौँ पढ्दै जाने हो भने। हेर्नुहोस् त, आज तपाईँ र मेरो कार्यले मात्र संसारको मानिसले चाहिँ परमेश्वरको आशिषलाई देख्ने हो। आज तपाईँ र मेरो कार्य कस्तो छ? आज तपाईँ र मेरो कार्यले मात्रै संसारको मानिसहरू परमेश्वरमा आउने हो, अन्य जातिहरू। आज तपाईँ र मेरो कार्य कस्तो छ? परमेश्वरलाई उचाल्ने कार्यहरू तपाईँ र मेरो जीवनबाट भइरहेको छ कि परमेश्वरलाई निच पार्ने कार्यहरू तपाईँ र मेरो जीवनबाट भइरहेको छ? आज तपाईँ र मेरो परिवारबाट परमेश्वरको आशिषको कुराहरू बाहिरको मानिसले देख्दैछ कि परमेश्वरको नाउँको खिल्ली भएको बाहिरको मानिसहरूले देखिरहेको छ? आज तपाईँ र मेरो जीवनमा यो चुनौतीहरू छ है। आज जुन दाउदले गरेको थियो त्यो कुराहरू सोलोमनले थपक्कै लिएर जुन परमेश्वरको आज्ञा पालनमा हिँडे, त्यो कुराहरू चाहिँ अनि त्यो आशिषहरू चाहिँ त्यो ठाउँमा मात्र होइन, त्यो देशमा मात्र होइन, तर विश्वमा गुन्जिएको छ है। परमेश्वरलाई महिमा भएको होस्। हामीले पहिला 2, 3मा, 3-4मा हुँदा एउटा इङ्ग्लिसमा पढ्थ्यौँ है, डुक्सरिज भन्ने एउटा इङ्ग्लिस थियो। अहिले बुझ्दा चाहिँ त्यो चाहिँ सोलोमनको कुराहरू चाहिँ त्यहाँ लेखिएको रहेछ होइन। एकदमै जब एउटा नानी हुन्छ अनि त्यो नानी चाहिँ दुईटा स्त्रीहरूको खोसाखोस पर्छ, अनि त्यहाँनिर है, त्यहाँनिर चाहिँ अनि सोलोमनको जुन न्यायाधीश त्यो उयसमा कोर्टमा पुग्छ, अनि त्यो सोलोमनले त्यहाँनिर चाहिँ न्याय गरेको छ। अनि उसले चाहिँ भनेको छ, सोलोमन राजाले भनेको छ, यो नानी चाहिँ दुई भाग पार्नुपर्छ, अनि आधी एउटालाई अनि आधी अर्कोलाई दिनुपर्छ होइन। हामी त्यो बाइबलमा पाउँछौँ। अनि खास नानीको आमाले चाहिँ रुएर भन्छ, हजुर होस्, यो नानीलाई नकाटिदिनुहोस्, बरु उसैले लैजाओस्, किनकि उसले लग्यो भने त म टाढैबाट देख्न त पाउँछु मेरो नानीलाई। अनि त्यतिखेर सोलोमन राजाले भनेको छ, यो नानी उसको हो, उसलाई देऊ। यो चाहिँ हामीले बाइबलमा पाएको कुरा चाहिँ हामीले स्कुलमा एउटा है, त्यो हामीले बाहिरको नलेजहरूमा पनि त्यो कुराहरू हामीले त्यो बुकहरूमा हामीले पढ्न पाइरहेका थियौँ है। अनि त्यो कुराहरू चाहिँ एउटा असल कुराहरू चाहिँ नि एउटा बाइबलमा मात्रै सीमित नभएर सारा विश्वमा एउटा सानो नानीहरूबाटै त्यो कुराहरू बढेर गएको हामी पाउँछौँ। भनेपछि आज तपाईँ र म परमेश्वरमा एउटा असल अथवा असल हुनको लागि कति आज्ञाकारी हुनुपर्छ होला है। आज हामीले येशू ख्रीष्टलाई नै हामी हेर्न सक्छौँ। येशू ख्रीष्ट बलि हुनका लागि आउनुभयो तपाईँ र मेरो पापको लागि, तर उहाँ बलि मात्रै हुनु भएन, तर यो संसारमा रहन्जेल पिताको आज्ञालाई लिएर हिँड्नुभयो उहाँले है। आज 40 दिन 40 रात जब उहाँ उपवासमा बसेर उहाँको कार्य हुनुभन्दा अगाडि जब उहाँ उपवास बसेर एउटा गालिलको बाटोमा उहाँ निस्किँदै हुनुहुन्थ्यो, आज धेरै शैतानले त्यो ठाउँमा परीक्षाहरू लिएका हामी पाउँछौँ। 40 दिन 40 रात उपवास बस्नु भनेको कुरा लरतरको कुराहरू थिएन। आज हामी एक दिन उपवास बस्दा हामीलाई कति गाह्रो पर्छ हेर्नुहोस् त। तर येशू ख्रीष्टलाई कति त्यहाँ परीक्षाहरू शैतानले लिएको छ, तर उहाँ कहिले पनि पिताको आज्ञादेखि बाहिर जानु भएन, आफ्नो इच्छामा उहाँ हिँड्नु भएन है। आज उहाँले आफ्नो पितालाई कति माथि उछाल्नु भएको छ। आज उही पिताको सन्तान तपाईँ र म हुँ। अब्राहम, इसहाक, याकुबका सन्तान तपाईँ र म हुँ। आज अब्राहमले परमेश्वरलाई कति माथि उचालेको छ। आज हामी आयुबको जीवनमा हामी हेर्न सक्छौँ है। आज धेरै कुराहरू हामी सान्त्वना पाउन सक्छौँ। आज हाम्रो सानो दुःख पर्दा, सानो हाम्रो जीवनमा चोट आउँदाखेरि आज हामी परमेश्वरलाई भुलि पठाउँछौँ। मैले सुन्दै थिएँ, भुटानबाट प्रभु पाएको 20-30 वर्ष भएको व्यक्ति अमेरिकामा आएर ब्याकस्लाइड भयो अरे। आज हेर्नुहोस् त, सानो कुराले गर्दा आज हामी वर्षौँ वर्षौँ भएको विश्वासीहरू प्रभुदेखि टाढो भइरहेका छौँ। आज यो कुराहरू हुँदैन।
आज हाम्रो जराहरू, आज हामी आमा बाबाहरूले परमेश्वरको विश्वासको जराहरू हाम्रो नानीहरूमा कति गाडिरहेका छौँ, परमेश्वरबाटको आज्ञा पालनको जराहरू हाम्रो नानीहरूमा हामीले कति फिजाइरहेका छौँ। तपाईँ र मेरो जीवनमा यो कुराहरूको चेतावनीहरू अहिलेको समयमा आइरहेको छ है। आज हुन्छ, आजको वचन पढाइमा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस् है। मलाई खासै यो सोसल मिडियाहरूमा बोल्न अलिकति डर लाग्छ र पनि आज मैले कसरी वचन बोलेँ मलाई थाहा छैन। परमेश्वरले जस्तो अगुवाईहरू गर्नुभयो, आज तपाईँहरूको माझमा मैले वचनहरू राखेँ अनि मैले कुनै पनि मैले तपाईँहरूको माझमा भन्दै जाँदाखेरि वचन पढाइहरूमा गल्ती भुलहरू भएको छ भने तपाईँहरूबाट म क्षमा चाहन्छु अनि परमेश्वरले पनि मलाई क्षमा दिनुहुनेछ भन्दै आशा राख्दै यो समय, यो वचनको समय म यहीँ अन्त्य गर्न चाहन्छु भन्दै यो समय म फेरि पनि दिदीलाई दिन चाहन्छु। हुन्छ, सबैबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
हालेलुया। साँच्चै नै हामीले है एकदमै चुनौतीपूर्ण वचन सुन्न सकेका छौँ पास्टरनी आमाबाट। हामी पास्टरनी आमालाई एकदमै ठुलो ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ सबैजनाले। परमेश्वरले आशिष दिउन् आफ्नो छोरीलाई, आफ्नो दासीलाई। उहाँले हाम्रो माझमा है आज्ञा पालन चाहिँ एकदमै महत्त्वपूर्ण कुरो है। हामीले परमेश्वरको वचनलाई अनि उहाँले दिनुभएको आज्ञा पालनलाई कतिको हाम्रो जीवनमा पालन गर्दैछ, हामीले आफै आफैलाई नै सोच्ने दिनहरू अनि आफै आफैलाई नै परमेश्वरको आज्ञा पालनतिर कसरी तयार हुँदैछौँ, हामी कसरी जिउँदैछौँ, कसरी हामी हिँड्दैछौँ भन्ने एकदमै चुनौती हामीलाई दिइराखेको थियो है। आज आज्ञा पालनले चाहिँ एकदमै महान महान कुरो हुन्छ। आज्ञा पालन गर्नु एकदमै गाह्रो छ है, हामीलाई एकदमै साह्रो पर्छ सानो सानो कुरोमा, तर पनि परमेश्वरले हामीलाई उहाँको वचनहरूद्वारा धेरै खण्डहरूबाट सिकाइराख्नु भएको थियो है। परमेश्वरले हामीलाई आउने दिनहरूमा परमेश्वरप्रति हामी अझै आज्ञाकारी हुँदै उहाँले दिएको आज्ञालाई हामी पालन गर्दै उहाँले दिनुभएको वचनलाई चाहिँ हामी पालन गर्दै परमेश्वरको राज्यलाई हामी अझै बढाउँदै जानेछौँ यी दिनहरूमा। परमेश्वरले आफ्नो छोरीलाई आशिष दिउन् भन्दै म आजको वचनको लागि धेरै धन्यवाद। म पनि एकदमै आशिषित भएँ है। उहाँले धेरै व्याख्या गरेर हाम्रो माझमा राखिदिनु भएको छ। परमेश्वरले प्रशस्त आशिष दिउन् आउने दिनहरूमा। र भन्दै म अब भोलिको सूचनाको लागि हाम्रो पास्टर बाउलाई समय दिनेछौँ अनि त्यस पछाडि हामी विषयहरूको लागि पनि प्रार्थना गर्नेछौँ।
परमेश्वरलाई धन्यवाद होस् र सबैलाई फेरि पनि जय मसीह। र विशेष गरेर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र साथै बहिनी प्रिस्किलालाई पनि धन्यवाद जसले लिड गर्नुभयो र हाम्रो पास्टरनी आमा लिहालाई पनि धन्यवाद। आज हामीले परमेश्वरको वचन हामी सुन्न पायौँ, प्रभुलाई धन्यवाद दिन्छौँ र आज्ञाकारी विषयमा र परमेश्वरले आफ्नो दासीलाई प्रभुले प्रशस्त आशिष गरून्। हालेलुया। र म सूचनामा जान्छु सरासरी। भोलि 18 तारिक, 18 तारिकको लिड हाम्रो बहिनी रेजिनाले गर्नुहुनेछ भने परमेश्वरको वचन गोपालले लिएर आउनेछन् प्रेरित 4 अध्यायबाट। अनि 19 तारिकको पनि भनिरहेको छु। 19 तारिकको लिड शान्ताले लिड गर्नेछन् भने पास्टर फिलिपले परमेश्वरको वचन, उत्साहको वचन लिएर आउनुहुनेछ र यो भयो भने अनि अन्तिम प्रार्थना चाहिँ 18 तारिकको अन्तिम प्रार्थना चाहिँ पास्टर अब्राहमले गर्नुहुनेछ भने 19 तारिकको प्रार्थना चाहिँ पास्टर सुर्जाले गर्नुहुनेछ। यो अन्तिम प्रार्थना हो। 19 तारिक र 18 तारिकको यो भयो र परमेश्वरलाई धन्यवाद दिन्छौँ र सूचना हजुरलाई मैले भनिसकेको छु र किनभने कतिवटा तयार पार्नका लागि समय लाग्छ, यसले गर्दा भोलि र पर्सिको यस्तो दुई दुई दिनको मैले मिलाएर हजुरको बिचमा छोडिराखेको छु सजिलो होस् भनेर। र यो कुरो भन्दै फेरि पनि यो समय हाम्रो सञ्चालित छोडाइदिन्छु। बिदा हुन्छु सबैलाई जय मसीह।
धन्यवाद पास्टर बाबुको लागि। हामीलाई 2 दिनको सूचना उहाँले भनिसक्नु भएको छ है, हामी सबैजनालाई थाहा भइसकेको छ। अब हामी अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि हामी इम्पोर्टेन्ट विषयहरू छ तपाईँहरूको एकदमै भनी तपाईँहरूले राख्न सक्नुहुनेछ विषयहरू। यो समय चाहिँ विषयको लागि म समय दिँदैछु।
भन्दै सबै आदर, भक्ति, महिमा तपाईँलाई दिँदै बिन्ती माग्छौँ प्रभु येशूको नाममा। आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
रेजिना बहिनी।